टिम्बुर चाहिँ राख्नुभयो भने यस्तो हुन्छ साथीहरू, यो सबै बोक्रा जति चाहिँ अलग्गै हुन्छ, यो दाना जति चाहिँ यसरी बसेको हुन्छ। दाना बोक्राबाट चाहिँ सबै झरिसकेको हुन्छ। हेर्नुहोस् त साथीहरू, है यसरी बसेको हुन्छ। यो चाहिँ पोहोरको टिम्बुर है साथीहरू। यो पालिको चाहिँ यो दाना र बोक्रा सँगै हुन्छ है त। यो चाहिँ काँचो टिम्बुर हुन्छ त साथीहरू। ल फाइनली साथीहरू हेर्नुहोस् न, मेरो त गति पनि यस्तै भएछ है। र साथीहरू आज चाहिँ म खोर्सानीको पेस्ट बनाइरहेको छु। अस्ति नै मैले खोर्सानी ल्याएको थिएँ नि त होइन, खोर्सानी अहिले रातो रातो थियो र मैले चाहिँ उमालिवरी चाहिँ उसिनेर चाहिँ यसो सुकाइरहेको थिएँ नि त। अब चाहिँ यसको चाहिँ म पेस्ट बनाउँछु है त साथीहरू। अब मिक्सी छ हो, मिक्सीमा खोर्सानी चाहिँ भ्यार पार्नुपर्छ है साथीहरू। र मैले चाहिँ पानी हाल्दै यहाँनिर यसरी खोर्सानीलाई चाहिँ यसरी पेस्ट गरेँ है त साथीहरू। मैले चाहिँ अगाडि नै यो प्यानमा चाहिँ कराईमा चाहिँ डल्ले खोर्सानी हालेँ नि त। र पहिला सुरु चाहिँ अब तेल खार्नुपर्ने हुन्छ है यसलाई पेस्ट बनाउनुको लागि चाहिँ। र अब यहाँ पेस्ट चाहिँ म तेल चाहिँ म अब यहीँबाट नै हाल्ने गर्छु साथीहरू। र यसमा चाहिँ तपाईँहरूले चाहिँ टिम्बुर छ मेरोमा, तपाईँहरूले टिम्बुर मिसाउँदा पनि हुन्छ है। टिम्बुर हालेर पेस्ट बनाउनु भयो भने झन् राम्रो हुन्छ। मैले चाहिँ लास्ट इयर चाहिँ के गरेको थिएँ भन्दाखेरि टिम्बुर, लसुन र डल्ले खोर्सानीको पेस्ट बनाएको थिएँ। तर मैले योपालि चाहिँ म यस्तो गल्ती गर्दिनँ है, किनभने मैले पोहोर चाहिँ गल्ती गरेको छु, किनभने मैले चाहिँ पेस्टमा चाहिँ लसुन हाली पठाएको थिएँ नि त, लसुन हालेको थिएँ नि त। तर योपालि चाहिँ म चाहिँ लसुन हाल्दिनँ है, किनभने मेरो लामाहरू पढाउँदा पूजा गर्दाखेरि चाहिँ टिम्बुर र यो डल्ले खोर्सानीको पेस्ट मात्रै हुन्छ। योपालि चाहिँ यो मैले लास्ट इयर चाहिँ डल्ले लसुन हाल्नुले गर्दाखेरि चाहिँ योपालि मैले पूजामा चाहिँ लामाहरूलाई चाहिँ यो पेस्ट दिनै पाइनँ है। बिचरा मेमेले पुरा खानु इच्छा गरिरहनु भएको थियो, तर अफसोस मैले लसुन हालेकोले गर्दाखेरि चाहिँ उहाँहरूले खानु भएन। र योपालि चाहिँ म चाहिँ एकदमै लसुन बिना नै यो टिम्बुर हालेर चाहिँ बनाउँछु है त साथीहरू। टिम्बुर र डल्ले खोर्सानीको मात्र पेस्ट बनाउँछु है साथीहरू। मैले चाहिँ अगाडि नै अब यो हालिसकेको थिएँ है, पेस्ट हालिसकेको थिएँ र मैले तेल चाहिँ अब खार्नु पर्थ्यो, मैले तेल खार्नु पाइनँ र पनि कोही बात छैन, यसरी पनि तेल हाल्दा हुन्छ तपाईँहरूले है, किनभने यसरी पनि तपाईँहरूले यसरी मिक्स गर्नुभयो भने झन् राम्रो हुन्छ। र यसमाथि फेरि तपाईँले नुन पनि हालिदिनु सक्नुहुन्छ, नुन पनि फिटेर यसरी पकाउनु पर्ने हुन्छ, किन नुन चाहिँ लाग्नै पर्छ नि त साथीहरू, नुनको पनि त पानी सुक्नुपर्छ हो, नुन पाकेको चाहिँ झन् राम्रो हुन्छ नि त। अब यसलाई चाहिँ धेरै बेर पकाउनु पर्छ क्या हो त साथीहरू, यसको जबसम्म यो पानी सुक्दैन है तबसम्म यसलाई पकाउनु पर्छ। यसको पानी सुकेर चाहिँ यसको चाहिँ खोर्सानी चाहिँ पानी सुकेर चाहिँ यसको तेल चाहिँ निक्लिनुपर्छ, पानी चाहिँ सुकेको हुनुपर्छ, पानी सुकेर तेल निक्लेको हुनुपर्छ, अनि मात्र यो स्टोरेज गरेर राख्नुलाई चाहिँ राम्रो हुन्छ, नत्र भने चाहिँ तपाईँको ढुँडी आउने चान्सेस हुन्छ है त साथीहरू। यसलाई कति बेला टिम्बुर हाल्नुपर्छ भनेर अहिले एकछिनमा तपाईँहरूलाई हालेको देखाउने छु है त साथीहरू। ल, र टिम्बुरको लागि चाहिँ मैले यहाँ एउटा प्यान लिइसकेको छु। मैले चाहिँ साथीहरू यो चाहिँ टिम्बुर हो, यो चाहिँ यसपालिको टिम्बुर हो, मैले चाहिँ यसलाई अलिकति लिएको छु। यहाँ छ मेरो यो चाहिँ पुरानो टिम्बुर हो है, यो चाहिँ मेरो पोहोरको टिम्बुर, लास्ट इयर मैले राखेको थिएँ टिम्बुर। यो चाहिँ मजाले सुकेको छ नि त, यसलाई पनि मिक्स गर्दा हुन्छ साथीहरू। अब चाहिँ पोहोरको टिम्बुर चाहिँ राख्नुभयो भने यस्तो हुन्छ साथीहरू, यो सबै बोक्रा जति चाहिँ अलग्गै हुन्छ, यो दाना जति चाहिँ यसरी बसेको हुन्छ, दाना बोक्राबाट चाहिँ सबै झरिसकेको हुन्छ। हेर्नुहोस् त साथीहरू है, यसरी बसेको हुन्छ। यो चाहिँ पोहोरको टिम्बुर है साथीहरू। यो पालिको चाहिँ यो दाना र बोक्रा सँगै हुन्छ है त, यो चाहिँ काँचो टिम्बुर हुन्छ त साथीहरू। र टिम्बुर मिक्स चाहिँ त्यसै नगर्नुहोस् साथीहरू, किनभने टिम्बुरलाई पनि तेलमा हल्का फ्राई गर्नुहोस्। तेलमा तपाईँले फ्राई गरेर निकाल्नुभयो भने यो राम्रो खालको बस्छ। र मैले यहाँ तेलैसँग निकालिदिएको छु टिम्बुरलाई। यत्तिको भएको छ साथीहरू, हेर्नुहोस् त पानी सुक्दैछ, यसरी तेल चाहिँ निस्किँदै जानुपर्छ, पानी सुक्दै जानुपर्छ। अझै सुक्नु बाँकी नै छ साथीहरू है, तेल निक्लिनुपर्छ यसमा चाहिँ।
तेल चाहिँ यसरी निक्लिँदै जान्छ, पानी सुक्दै जान्छ, तेल निक्लिँदै जान्छ। सो मैले चाहिँ यसमा टिम्बुर चाहिँ अघि नै मिलाइसकेको छु साथीहरू। यसको चाहिँ सेन्ट एकदम दामी छ, यसको सेन्ट चाहिँ टिम्बुरको अचार चाहिँ। र मजाले पाकिसकेर पनि यो चाहिँ सुकिसकेको छ साथीहरू। यसलाई चाहिँ सेल लाउनुपर्छ। अब यसलाई चाहिँ तेल फेरि खारेर चाहिँ तपाईँहरूले बोतलमा हालेर राख्दा हुन्छ है त साथीहरू। यो चाहिँ कसैलाई कोसेली दिनु, आफै पनि घरमा खानु, स्टोरेज गरेर राख्नु एकदमै राम्रो हुन्छ है त साथीहरू।